कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कार्यक्रम सफल कृषकमा यहाँहरूलाई स्वागत छ। तरकारी खेती व्यवसायमा परिवारको साथ तथा कृषि विकास कार्यालय जाजरकोटको सहयोगमा कृषक दुर्गा बहादुर महत्रा तथा उहाँकी श्रीमती ईश्वरी महत्राको सफलताको कथा आजको हाम्रो प्रस्तुति छ। लागौं भेरी नगरपालिका 11 जाजरकोटतर्फ। नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने एक जिल्ला हो जाजरकोट। यो जिल्ला ऐतिहासिक दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने 22 राज्यहरूमध्येको एक राज्य पनि हो। यहाँ समशीतोष्ण किसिमको हावापानी पाइने गर्दा यहाँका कृषकहरू तरकारी खेतीमा संलग्न हुनुभएको छ। ती किसानमध्ये भेरी नगरपालिका 11 जाजरकोटका 32 वर्षीय युवा दुर्गा बहादुर महत्रा परिवारसँगै तरकारी खेतीमा व्यस्त हुनुहुन्छ। मध्यवर्ती स्तरको शिक्षा पश्चात परिवारको जीविकोपार्जन गर्नका निम्ति उहाँले कृषि व्यवसाय रोज्नुभयो। उहाँको रुचि कृषिमा मात्र नभई पशुपालनतर्फ पनि रहेको बताउनुहुन्छ।
पहिले त पढाइ लेखायो, इन्टर पास गरेँ, म्याथ लिएर इन्टर पास गरेँ। त्यहाँदेखि म पारिवारिक अवस्थामा अब कृषिमै लाग्यो। आफ्नो पारिवारिक अब घर चलाउनु पऱ्यो, पैसा अब छोराछोरी पढाउनै पऱ्यो, अनि अब घरमा आर्थिक अवस्था कन्ट्रोल गर्नलाई अब त्यो कृषि नै रोजेँ मैले, हुन्छ भनेर अब भइरहेछ जे होस्।
2 वर्ष अगाडिबाट व्यावसायिक तवरले तरकारी खेतीको सुरुवात गर्नुभएको रहेछ। करिब 8 रोपनी जग्गा भाडामा लिएर गर्नुभएको यो सुरुवात अहिले आएर 16 रोपनीमा फैलिनु सफल भएको छ। कृषक महत्राले यहाँ विभिन्न प्रकारको मौसमी तथा बेमौसमी तरकारीहरूका साथै पशुपालन पनि गरिराख्नु भएको छ।
मैले यति धेरै त दुई वर्ष जति भयो, अलि पहिला थोरै थोरै गरिरहेको थिएँ, त्यही जग्गामा यही मात्रामा थियो 8 रोपनी जतिमा, अहिले चाहिँ बढाएर 8 रोपनी बढाएर 16 रोपनी जतिमा गरिरहेको छु। काँक्रो, फर्सी, लौका, चिचिन्ना सबै छ जे होस्, गोलभेडाहरू, बोडीहरू वर्षैभरि हुँदैन, यो सिजनमा मात्र असार भदौसम्म, भदौदेखि म काउली लगाउँछु, भदौपछि काउली बन्द र अनि अलि गोलभेडा मात्र लगाउँछु, काउली र बन्द लगाउँछु प्रायः बढी म। सिल्भर कपवाला त्यो पहिला बिक्री हुन्छ, अलिक बेमौसमी निक्लिन्छ, 100 रुपियाँ केजीसम्म बेच्न सकिन्छ। पहिला पहिला अलिक सानो त सानो हुन्छ वेट। त्यही सिजनमै त्यो अर्को दामी भन्ने अन्ना 90 र दामी भन्ने काउली लगाउँछु। काँक्रो डाइनोस्टिक सानो जातको हाइब्रिड मालनी, अनि गोलभेडा चाहिँ मनिषा भन्ने छ। सोह्र बाहेक अरू घराइसीमा पनि छ मेरो त 2-3वटा भैँसी छन्। त्यस पछाडि आफूले 15 रोपनी त्यो बारीमा आफूले नै अन्नबाली खेती गर्छु, किन्दिनौँ हामी अन्नबाली, धानहरू, गहुँहरू, अनि मकैहरू चाहिँ खरिद्नुपर्छ, मकै यहाँ उत्पादन हुन पाएको छैन, अनि खेतमा त्यति लगाइरहेको छु।
तरकारी खेती व्यवसायमा श्रम शक्तिको महत्त्वपूर्ण भूमिका रहेको छ। श्रम शक्तिको व्यवस्थापनका लागि कृषक महत्राले परिवारको साथ पाएर थप जनशक्तिको आवश्यकता नभएको बताउनुहुन्छ।
अलि अब गोडमेल गर्दाखेरि त थोरै थोरै यहाँ एक दिनको ज्याला 500 रुपियाँ लेडिजहरूको, जेन्ट्सहरूको 800 रुपियाँ। श्रम व्यवस्थापन त दुई बुढाबुढीले नै गरिरहेको छौँ अहिले। अरू मान्छे अब घरको बाजे बोजूले ध्यान दिनुभएको छ, खानापिना, अब भैँसीहरू छन्, भैँसीको हेरदेख गर्ने, अरू बारीको काम चाहिँ दुई बुढाबुढीले मात्र। परिवारमा हामी पहिले त सँगै थियौँ, दुई भाइ, अलिक बढी थियौँ परिवार। आजभोलि छुट्टा भइसकेपछि माउलीको बाजे बोजू हुनुहुन्छ, अनि मेरो परिवारमा 3वटा बच्चा बच्ची, एउटा छोरी दुई छोरा। त्यो काम गरेर पनि फिजिकलको रूपमा खास अलि देख्लै छु म पनि, खास त्यो श्रम गरेर खास कम हुन्छ भन्ने मान्छे छैन, अलिक श्रम बढी गरिकन घट्छ भन्ने मान्छे छैन, म गरिरहेको छु, जे होस् दुई बुढाबुढीले भ्याइरहेको छौँ। समय त तरकारीमा र अलि उमा फरक छ त। अब असारमा हामीले धान रोप्ने हो, अनि असार साउन असोजमा काट्नुपर्छ, अनि भदौमा साउनबाट बिहार ढाकेर म भदौमै काउलीभरि लगाइसक्छु, अनि काउलीको गोडमेल गर्न र अनि असोजमा धान काट्न, बिहान साँझ तरकारीमा, अनि दिउँसभरि दिउँसोमा अलि बेल घाँस काट्ने, घाँस हाल्ने काम चाहिँ बाजे हुनुहुन्छ, हेर्दै गर्ने।
उहाँ हुनुहुन्छ ईश्वरी महत्रा, दुर्गा बहादुर महत्राकी श्रीमती।
तरकारी खेती व्यवसायको व्यवस्थापनमा श्रीमान जस्तै सक्रिय भई साथ दिइरहनु भएको छ।
मेरो भागमा केही पर्दैन, बुढाबुढीले एउटै काम गर्छौँ सँगै, अनि गोड्ने मेल्ने अनि मल हाल्दा पनि सँगै, अनि टिप्दा पनि सँगै, सबै काम सँगै गर्छौँ। बजार लाँदाखेरि पनि अनि मँगाएको ठाउँमा बढी अनि बुढाबुढी जान्छौँ, नत्र पनि म एक्लै जान्छु। कृषि पेसा गर्ने अनि त्यहीबाट उत्पादन गरेको अनि त्यसैले गरिकन अनि तिर्ने।
महत्रा दम्पतिको मेहनत र परिवारको सहयोगले यहाँको तरकारी खेती फस्टाएको छ। यहाँको तरकारी उत्पादनले बजारमा बढेको मागका कारण आय आर्जन राम्रो भइरहेको कृषक महत्राको भनाइ छ।
उत्पादन त हुन्छ होला वार्षिक रूपमा, जस्तै अब काउली बन्दहरूकोमा अलिक बढी नै हुन्छ, यति बेला अलिक थोरै हुन्छ। बेमौसमी निकाल्यो भने चाहिँ भदौमा लगाएको काउली त बारीबाटै बिक्री हुन्छ, अनि पछि बोकेरै जानुपर्छ बजार। अहिले त बेमौसमी हो, पहिला पहिला त अलि रेट थियो, अहिले छैन। बजारै मेरो रुकुम चौजारी अलिअलि बिक्री उता जाजरकोटतिर, नत्र प्रायः यतै लिन्छु। कुनै अर्डर आयो भनेपछि बाइकमा जाने अनि पुर्याइदिने, अर्डर आएन भनेपछि डोकोमा बोकेरै हो जाने। व्यापारीलाई नि व्यापारीले लाग्यो भनेपछि लिने, अनि घर घरमा लाग्यो भने लिने दिने।
कृषि व्यवसाय प्रवर्धनका निम्ति कृषि विकास कार्यालय जाजरकोटले कृषक महत्रा लगायत अन्य कृषकहरूलाई तालिम, सिंचाई पूर्वाधार निर्माण, जग्गा भाडामा सहुलियत कार्यक्रमबाट 35,000 रुपैयाँ कार्यालयले बेहोरेको कृषि विकास कार्यालय जाजरकोटका प्रमुख महेश आचार्य जानकारी दिनुहुन्छ।
हामीले दुर्गाबहादुर महतराज्यूलाई यस आर्थिक वर्षमा पनि हामीले एउटा बेमौसमी तरकारी खेती सम्बन्धी तालिम प्रदान गरेका थियौँ। जिल्ला स्तरमा 3 दिनको तालिम थियो र त्यो सँगसँगै उहाँहरूको फार्म लगायत अन्य एरियालाई लक्षित गरेर एउटा सिँचाइको पूर्वाधार निर्माण गरेका छौँ, जसबाट उहाँहरूको जग्गा लगायत अन्य कृषकहरूले सिँचाइ सुविधा प्राप्त गर्नुभएको छ। र त्यो सँगसँगै उहाँहरूलाई हामीले यो जग्गा भाडामा लिएर खेती गर्ने कृषकहरूलाई जग्गा भाडा सहुलियत कार्यक्रमबाट उहाँहरूको जग्गा सम्झौताको आधारमा जग्गाको जो दिनुपर्ने पैसा हुन्छ त्यो चाहिँ हामीले कार्यालयको तर्फबाट बेहोरिदिएका छौँ। यो वर्ष हामीले 35,000 रुपियाँ उहाँहरूको जग्गा भाडा बापत कार्यालयले बेहोरेको छ। यो वर्ष हामीसँग धेरै किसानहरू त जोडिन सक्नु भएन, 4जना किसानहरूको निवेदन प्राप्त भएको मध्ये 4जना किसानहरूलाई हामीले छनौट गरेर उहाँहरूलाई यो सहुलियत उपलब्ध गराएका थियौँ। जग्गा भाडा सहुलियत कार्यक्रमको हामीले यो कार्यक्रममा समावेश हुन चाहने कृषकहरूको लागि भनेर प्रस्ताव सूचना खोल्छौँ र त्यो सूचना अनुसार उहाँहरूले आफूले जग्गा भाडामा लिएर यो कागजी प्रक्रिया सम्झौता गरेरै जग्गा भाडामा लिएको र त्यो जग्गाको लाल पूर्जा र आफ्नो नागरिकताको प्रतिलिपि र आफूले व्यवसाय दर्ता गरेको कागजपत्रहरूको प्रतिलिपिसहित मैले जग्गा भाडामा लिएर खेती गरिरहेको छु भन्ने खालको प्रमाणसहित कार्यालयमा पेश गर्नुभयो र कार्यालयले फिल्ड भेरिफिकेसन गरेर उहाँहरूले साँच्चीकै खेती गरिराख्नु भएको छ कि छैन भन्ने कुरा रुजु गरेर त्यसलाई निर्णय गरेर उहाँहरूलाई कार्यविधि बमोजिम हामीले एक रोपनीको 5,000को दरले बढीमा 5,000 वा स्थानीय दर रेट अनुसार भन्ने व्यवस्था अनुसार यो वर्ष हामीले उहाँहरूलाई 7 रोपनीको 7 पन्जे 35को दरले 35,000 रुपियाँ उपलब्ध गराएका छौँ।
कृषि विकास कार्यालयबाट प्राप्त भएको यी सहयोगहरूले कृषक महत्रा भने कृषि व्यवसायलाई लिएर झनै प्रेरित हुनुभएको छ। उहाँले राज्यलाई यस्तै सहुलियतका कार्यक्रमहरू कृषकलाई भइदिए सहज हुने भनाई राख्नुहुन्छ।
कृषि विकास कार्यालयबाट अलिअलि अलि प्रेरणा पाइरहेको छु, जे होस् भाडा सहुलियत कार्यक्रमहरू त्यसरी प्रोत्साहनमा पनि परिरहेको हुन्छु बेला बेलामा। त्यही हो, अरू अन्य ठाउँबाट त छैन, नगरबाट वडाबाट अन्यबाट छैन। मैले त्यो भाडा सहुलियत कार्यक्रममा भाडा सहुलियत र 0.5% छुटमा मिनी टेलर र प्रोत्साहन कार्यक्रममा र विषादीहरू अनि प्राविधिक सुझाव सल्लाहहरू पाइरहेको छु। गरे बापत अब कृषिले छनौट गरेर दिने पाइरहेको छु। अन्य ठाउँबाट कुनै निकायबाट ल्याएको छैन, त्यही कृषि विकास कार्यालयबाट नै अलि कार्यक्रम त्यो तालिमहरू पऱ्यो भने चाहिँ बोलाउनुहुन्छ, त्यहीँबाट अलिअलि लिइरहेको छु। धेरै त होइन, 2-3 पटक। यो कुलो नै त्यही कृषि विकास कार्यालयबाट कुलो त हो। अब मुहानमा पानी छैन अहिले अलि गाह्रो छ। अरू केही छैन, भाडा सहुलियत अनि प्राविधिक सल्लाह सुझाव र अनि त्यही प्रोत्साहनहरूको कुनै बेला खोले बेला प्रोत्साहन भने कृषि गरे बाबत कृषिमा काम किसानले प्रगति गरे बाबत दिने रकम।
हरेक कृषकहरूले स्थानीय तहबाट आवश्यक अनुरूप सेवा प्राप्त गर्दा रोजगारीका लागि विदेशिने अवस्था आउँदैनथ्यो। कृषक महत्रा पनि स्वदेशमै बसेर कृषि व्यवसायबाट जीविकोपार्जन राम्ररी भइरहेको बताउनुहुन्छ।
अब वैदेशिक रोजगारीमा गएकोले त अब पैसा धेरै कमाएको भन्ने सुनिन्छ, सुन्छु म, तर गएको त छैन। तर यहीँ गरे पनि हुन्छ, जे होस् पारिवारिक परिवार चलाउन सकिन्छ।
धान्न सकिन्छ। गाउँ समाजले किन गर्यो किन गरिरहेछ भन्ने खालको त कुरा उठाउँछन्, तर आफूले त्यो अर्को कुरा नसोचेरै म आफै आफ्नै मिहिनेतमा चलिरहन्छु अनि गरिरहेको छु। अलिअलि 2 वर्ष जति त पहिला थोरै थोरै लगाएँ, अहिले चाहिँ बढाइरहेको छु। अब कस्तो हुन्छ।
महत्रा दम्पति जस्तै साना तथा सामूहिक रूपमा देशकै विकट मानिएका क्षेत्रहरूमा कृषि कर्म गरिराख्नुभएका कृषकहरूलाई उहाँहरूको सहभागिताको राज्यले कदर गर्नु आवश्यक छ। यस्तै ग्रामीण तथा सहरी भेगका कृषकहरूको उत्साह र मनोबल बढाउन सके किसानको विकास गरी देशको मुहार फेर्न सकिन्छ।
अन्नदाता प्राणदाता हे किसान साथी, अन्नदाता प्राणदाता हे किसान साथी, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। अन्नदाता प्राणदाता हे किसान साथी, अन्नदाता प्राणदाता हे किसान साथी। कोरोनाले संसारमा जब जन्म लियो, कोरोनाले संसारमा जब जन्म लियो, विश्व अर्थतन्त्रमा नै ठुलो धक्का दियो, विश्व अर्थतन्त्रमा नै ठुलो धक्का दियो। सबै क्षेत्र तन मन धनमा असर गर्यो कति, सबै क्षेत्र तन मन धनमा असर गर्यो कति, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। अन्नदाता प्राणदाता हे किसान साथी।
आउँदा दिनमा खानपिनका वस्तु नहुने भो, आउँदा दिनमा खानपिनका वस्तु नहुने भो। खेती भन्दा राम्रो आधार छैन जीवनको, खेती भन्दा राम्रो आधार छैन जीवनको। विदेशबाट नआए नि बाँच्ने आधार खोजौँ साथी, विदेशबाट नआए नि बाँच्ने आधार खोजौँ साथी।
जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि, अन्नदाता प्राणदाता हे किसान साथी। भोक मर्दैन धन दौलतले भन्ने ज्ञान जगाऊ, भोक मर्दैन धन दौलतले भन्ने ज्ञान जगाऊ।
सरकार छ तिम्रो साथमा उन्नत खेती लगाऊ,
सरकार छ तिम्रो साथमा उन्नत खेती लगाऊ। आफ्नै ठाउँमा जे जे फल्छ प्राङ्गारिक जाति, आफ्नै ठाउँमा जे जे फल्छ प्राङ्गारिक जाति। जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। अन्नदाता प्राणदाता हे किसान साथी, हे किसान साथी, हे किसान साथी।
कृषि विकास कार्यालय जाजरकोटबाट साथ र सहयोग प्राप्त गरी कृषक दुर्गा बहादुर महत्रा तथा उहाँकी श्रीमती ईश्वरी महत्राको सफलताको कथा आजको हाम्रो प्रस्तुति थियो। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउनु हुन नबिर्सिनुहोला। हामीलाई पत्राचार गर्नका लागि हाम्रो फोन नम्बर तथा इमेल आइडी यहाँहरूको टेलिभिजन स्क्रिन अगाडि दिएका छौँ। आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।